मेरो चाहिँ अनुमति बिना के गरेर आयो त्यसलाई नियन्त्रणमा लिइदिनु। लिन नसक्ने हो भने प्रहरीलाई मैले भनेको छु, लिन नसक्ने हो भने रिपोर्टिङ गरिदिनु।
यहीँबाट झर भनेको झरे त्यो जेसिबी नियन्त्रण।
ल ए ढुङ्गा मुढा यहाँबाट चर्को छ, यहाँ बस्नु पनि लास्टै गाह्रो छ। एकजनाको टाउको फुटिसकेको छ, टाउकोमा ढुङ्गा हान्ने चाहिँ दिदीलाई चाहिँ उहाँबाट चाहिँ पुलिस प्रशासनले केही पनि गर्नु भएको छैन अहिलेसम्म चाहिँ। अब बाँकी यहाँबाट चाहिँ पुलिस प्रशासनहरू गइरहनु भएको छ, त्यहाँ दुईतिरबाट चर्का चर्की परेको छ।
उतापट्टिबाट के भने नि स्वयं हामी नै थियौँ, सर्वोच्च अदालतबाट छ नि स्टे अर्डर लाएर उहाँहरूले पारिपट्टिको मान्छेहरूले लाउन खोज्दाखेरि अनि सर्वोच्च अदालत स्टे अर्डर आउँदाखेरि पनि उहाँले चाहिँ जबरजस्ती लाउनु भयो क्या।
यता चाहिँ के भन्ने भने उहाँहरूले चाहिँ अहिले चाहिँ के देख्यो भने यदि उहाँको कैफियत थिएन भने अहिले चाहिँ सम्बन्धित निकाय आएर नाप्दाखेरि अब यता मात्रै नाप्न दिने उता चाहिँ नाप्न नदिने भन्ने त त्यो केही कैफियत त छ नि।
लेबरलाई यता ढुङ्गा प्रहार गर्न लाएर दुई पक्षी अनि झडप भयो। यता त ढुङ्गै थिएन, कसरी हान्नु, उताबाट आएकै ढुङ्गा उता फर्कायो।
एउटा मिसिनले गएर ब्लक गराउन यहाँ सुन्नु पहिला
तपाईँको उताबाट डोजर लिएर आएर
खोइ म त्यहाँ हाम्रो प्रहरी पठाएको छु, त्यहाँ पर्दैन।
भनेपछि तपाईँको काम रोकिँदैन होइन त?
बाटो प्लस भित्र छिरेको 5 मिटर उल्लेख गर्नु भने तिमीहरू पनि फाइदा छैन। प्रतिवेदन दिँदाखेरि डाटा बेसी त बसेर देऊ, होइन भने अख्तियारमा हाल, तिमीहरूको फेरि मैले जानेको छु। त्यो मेयरले कुटु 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 जे भने त्यो गर्ने होइन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हामी महानगरपालिका गयौँ, बालाजी चौकी गयौँ। बालाजी चौकीले के भन्यो भने स्वयं म गएको थिएँ, हामीलाई चाहिँ छिटो मिचो भयो, जबरजस्ती हाम्रो सुन्नु भएन, पर्खा लाउनु भन्दाखेरि तपाईँहरू हामीले चाहिँ विकासको निर्माण काम हामीले रोक्न मिल्दैन, तपाईँहरू झैझगडा गर्नु भने चाहिँ हामी झैझगडा त रोक्न सक्छौँ भन्नुभयो। त्यसपछि अब हामी ढुङ्गा मुढा गरौँ त भन्दा हामी 20-50 जना हुन्छौँ, हामी बाहिरबाट आएको मान्छे छेउछेउमा बसिरहेको छौँ, उहाँ त स्थानीय अहिले हेर्नुहोस् पछाडिका 20औँ घरको मान्छेहरूलाई बोलाएर आउनुहुन्छ। अब हामी ढुङ्गाको मुढा गर्ने अवस्था भएन, हामी चुप लाएर बस्छौँ। के छ अब?
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, तपाईँसँग पनि लाल पूर्जा अघि उहाँले भने जस्तै कहिले 22 सालमा नापी भएको
एकदम एकदम हो हो, त्यही त हो नि। हामी त थिचोमिचो उहाँले किन जबरजस्ती पर्खा लाउनु भयो, उहाँहरूको भए हामी चुप लाएर बस्यौँ। अब हाम्रो खोला जान आँट्यो, अब हामीले पर्खा लाउनु परेन
भनेको उतापट्टि चाहिँ जबरजस्ती नै लाउनु
जबरजस्ती लगाएको स्टे अर्डर छ, सर्वोच्च अदालतको स्टे अर्डर, त्यसलाई के मानिने के, त्यसलाई कस्तो रूपले हेर्ने
भनेको तपाईँको भाषामा तारकेश्वर नगरपालिकाले दादागिरी देखायो।
जे भन्नुहोस्, सर्वोच्च अदालत भने के हो, किन नमानेको, कुनै भने
उहाँहरू स्थानीय भएर तपाईँ चाहिँ बाहिरबाट आउनु
हो, उहाँहरू त्यही भने 2 आने 3 आने 5 आने हो तिमीहरू, उहाँहरूले बेचेर त लिएको हामीले होइन, अरू त्यतिकै त लिएको होइन, लाग्नु त्यतिकै कसैले कसैले दिँदैन होला, जबरजस्ती गर्नु भएन नि त। ठिक छ, यहाँको समस्या के भने यहाँको बार स्थानीय निकाय छ, सबै छ नि त, वरिपरिको मान्छे चारै दुवैपट्टिको बसेर यहाँ यसोमा यसो भइरहेछ, ल हेरौँ नक्सा नआए चाहिँ उता पारी उहाँको पारिपट्टि जाने भयो, उहाँको घर बाटो जाने भयो, त्यस कारणले दादागिरी। अब हाम्रो टोलको मान्छेले त बचाउनु पऱ्यो, त्यति मात्र, उहाँको अरू केही पनि होइन।
यो सबै चिज अफवाह नै हो।
हेर्नुहोस् न, तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, हामीसँग अरू अरू प्रमाण हेर्नुहोस् न, ग्याङ धेरै समूह नहेर्नुहोस्, लाल पूर्जा समूहहरू हेर्नुहोस् न, समूह हेरेर भएन नि त, भएर मास धेरै त मास धेरै भएर मास धेरै बनाएर त भएन नि।
भनेकै लाल पूर्जा हो,
हो, हामीसँग के भने उहाँहरू 50औँ 100 जना भने हामी 15-20 घर एक
उहाँहरू त यहाँ अब काम सुरु भएपछि उताबाट डोजर ल्याएर पेल्छु भनेर बस्नु भएको
हो। अनि केही त छ भने अब यति बुझ्नुहोस्, सर्वोच्च अदालत स्टे अर्डर ल्याएर दिँदा त्यो लागू हुन सकेन यहाँ।
यसरी बसेर वाद विवाद गर्नुभन्दा पनि सम्बन्धित निकायमा गएर यो समस्याको हल गर्न सकिन्थेन र?
सम्बन्धित निकायले नै हामीलाई काम गर भनेर पत्र आएर गरेको त, हामी त्यति गरे होइन नि त।
अब यो अहिले विवाद भइसके पछाडि चाहिँ
हामी त्यत्तिकै एक्लै गऱ्यौँ त हामी गरिहाल्थ्यौँ नि।
अहिले विवाद भएपछि यहाँको वडा परिवार आएको छ, कहाँ हुनुहुन्छ उहाँहरू?
आउनु भएको छ वडा सदस्य हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
उहाँहरूसँग आधिकारिक व्यक्तिसँग कुरा गरौँ न, होइन? कहाँ हुनुहुन्छ हामीलाई चिनाइदिन सक्छ?
हुन्छ हुन्छ हुन्छ, यतै हुनुहुन्छ सबै।
कम्तीमा उताबाट मेयर आइराख्दा यताको होइन मर्कामा तपाईँहरू हुनुहुँदो रहेछ नि त।
हो हुनुहुन्छ।
हामी अघिसम्म त होइन भन्ने थियो, अघिसम्म त यसो हेर्दाखेरि खोलो मिचेको देखिन्छ होइन?
एकदम एकदम एकदम। यहाँ त सर हेर्दाखेरि खोलो यताबाट मिच्यो, हटायो, खोल्नु जबरजस्ती गरे जस्तो हो।
हो, देखिन्छ देखिन्छ त्यो चाहिँ।
त्यो पर्खाल चाहिँ के भएर किन यसरी लाग्यो त? त्यो बेला स्टे अर्डर आउँदा किन लगायो? यति उत्तर भएको हुन्छ कि स्टे अर्डर आउँदाखेरि किन लाग्यो? रोक्नु पर्दैन, समाधान गर्नु पर्दैन। यतापट्टिको मान्छे मान्छे, उतापट्टि मान्छे मान्छे होइन, सो दुइटै हुनु परेन।
अनि सुन्नु न, तपाईँको सिडिओ कार्यालयबाट पेपर आइसकेको छ काम रोक्नको लागि भन्ने कुरा सुन्नमा आएको छ नि अहिले भर्खर।
अहिलेको त मलाई तत्काल थाहा भएन। हामीले पनि हो, उहाँहरूले पनि यसरी नै हामीले ल्याउँदाखेरि उहाँहरूले रोक्नु भएन नि त, हामीलाई पनि त्यतिखेर देख्थ्यो। अब यो त सर्वोच्च अदालतले गर्नु पऱ्यो नि।
अर्को कुरा जस्तै तपाईँको मैले के भर्खर उतापट्टि पनि मैले इन्टरभ्यू लिएर आएँ होइन,
प्रत्यक्ष रूपमा यति बेला तारकेश्वर नगरपालिका र
हजुर हजुर,
के भन्ने कुरा आएको छ भने एकजना ठेकदारको लागि चाहिँ यो खोलाको मापदण्ड मिचेर चाहिँ तपाईँको पर्खाल लाउँदैछ भन्ने कुरा पनि गरेको छ।
महानगर बीचको यो जुन खालको मापदण्डलाई लिएर खोलालाई लिएर विवाद भएको छ, त्यो विवाद देखाउने क्रममा
होइन होइन, ठेकदारको कुरै भएन नि। यहाँ हामी पनि, म पनि तल छु, हामी पनि पीडितमा छौँ। हामीलाई 12 मिटर भनेपछि नत्र 12 मिटर नलागे घर जाने भयो, 12 मिटर लाउनु परेन, बाध्यतामा पऱ्यौँ कि। हो, हामी अलिकति तल छौँ, 12 मिटर लगाएको छौँ।
खोलाको मापदण्ड चाहिँ कति अनुसार कति हो?
12 मिटर लाउनु पर्ने सिस्टम छ। के भने उहाँले पहिला जबरजस्ती लाउनु भयो, जबरजस्ती लाउँदै आफ्नो भाग बचाएर हामीलाई बोल्न नदिकन आफ्नो आफ्नो एकलौटी पर्खाल लाउनु भयो कि। हामी चुप लाएर हेऱ्यौँ, हामीले पर्खाल लाउन सकेनौँ, झगडा गर्न सकेनौँ, ढुङ्गा मुढा गर्न सकेनौँ हामी। हो, हाम्रो पूर्जा सहित हामी चुप लाएर बस्यौँ। अब उहाँहरूले लगाएकोमा उहाँहरूको जस्तो चिनो लाउनु भयो त्यस्तै चिनोलाई आधार मानेर चाहिँ अनि हामीले 12 मिटर छोडेर लाउनु पऱ्यो कि, बाध्यता भयो कि हाम्रो कुरो बुझ्नु भएन।
पारीबाट तारकेश्वर नगरपालिका र यहाँ काठमाडौँ महानगरपालिकाको काठमाडौँ महानगरपालिकाले अब काम सुरु गर्दाखेरि पारीबाट आवाज उठेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यहाँ काम गर्न पाइँदैन भनेर उहाँहरूले रोकिरहनु भएको छ भने यो काठमाडौँ महानगरपालिकाबाट भन्नुभएको छ लाल पूर्जा हामीसँग 21 वर्ष 22 वर्षदेखि पुरानो लाल पूर्जा छ भनेर एउटा दिदीले ढुङ्गा उचालिरहनु भएको छ पारीबाट, त्यो देखिरहेको छौँ हामीले। यहाँ माहौल एकदमै गम्भीर माहौल देखिरहेछौँ। तारकेश्वर नगरपालिकाले उहाँबाट भनिरहनु भएको छ काम नगर्न आदेश दिएछ भनेर भनिरहनु भएको छ। उहाँले हातमा ढुङ्गा लिएर पनि बस्नु भएको छ। यहाँ मान्छेको क्षति पनि हुनसक्छ। काठमाडौँ महानगरपालिकाले काम सुरु गरे, काम कुनै पनि हालतमा रोकिँदैन भनेर काम सुरु गर्दाखेरि पारीबाट विवाद आएर उहाँ पनि कराइरहनु भएको छ। यो हालत देख्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो नियत उनीहरूको उतापट्टिको घर लडोस् भन्ने नै छैन होइन।
बराबरी हजुरको
सेन्टर पोइन्टबाट नापेर सहमति गरेर कसैलाई गाह्रो साङ्ग्रो परेको भए त के गाह्रो थियो त?
कानुन बमोजिम गएर हजुर
आफूले लाउँदा जबरजस्ती लाउनै पर्ने, सर्वोच्च अदालत पनि आदेश पनि मान्नु नपर्ने, अनि अर्काले चाहिँ मान्नु पर्ने, जे पनि सही दिनुपर्ने, अर्का घर गइ जाओस् के, त्यति कुरो हो उहाँहरूको नियत, अरू केही पनि होइन नि के।
अरू जेसुकै
सँगै सँगै लाउँदा के दिन्थ्यो त, के जान्थ्यो आखिर? केही जान्थ्यो, केही जान्थेन। दुईवटा पर्खालको लगा भए के आपत्ति छ?
पारी र वारी बराबरी राखेर टक्क लगाएर।
छैन नि। समाधानको बाटो त्यो पो हुन्थ्यो त, खोज्दैन।
जे गर्दा नि नयाँ यता चाहिँ के अन्याय भने उहाँहरूले चाहिँ अहिले चाहिँ के देखियो भने यदि उहाँको कैफियत थिएन भने अहिले चाहिँ सम्बन्धित निकाय आएर नाप्दाखेरि अब यता मात्रै नाप्न दिने उता चाहिँ नाप्न नदिने भन्ने त त्यो केही कैफियत त छ नि।
उता नाप्न नदिनु भएको
हुनु नाप्न दिनु भएन क्या, बाटो पनि नाप्न दिनु भएन भनेपछि त केही न केही कैफियत छ नि, नत्र भने त उहाँहरूले नाप्न दिनु पर्थ्यो।
केही नभएको त्यसो गर्नु
नाप्न दिएर चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ दुवैतिर नाप्न दिएपछि त त्यहाँ थाहा हुन्थ्यो नि त कहाँ कति मिचा छ के छ भन्ने कुरा।
कानुन बमोजिम तपाईँसँग पेपरहरू सबै छ, तपाईँहरूसँग यहाँको बासिन्दाहरू सबैजनासँग छ।
मसँग त छैन, यहाँको सबैजना अरू बासिन्दाहरूसँग छ।
तपाईँहरू चाहिँ बाहिरबाट आएर बस्नु भएर चाहिँ यस्तो भएको भन्ने सुनेको छ, हो कि होइन?
अब त्यही त भन्नु पऱ्यो नि, उहाँहरूले लोकल बासिन्दाले चाहिँ जे गर्दा नि हुन्छ, बाहिरबाट आउनुहुन्छ दुई आनामा चाहिँ घर बनाएर बस्ने भने दुई आना नि त जग्गा किनेर बस्यो नि, राज्यले पूर्जा दिएर हो, राज्यलाई चाहिँ कर तिरेर चाहिँ बसेका छन् नि, त्यतिकै त बसेको होइन नि।
उहाँहरू चाहिँ लोकल बासिन्दा भएर यहाँ सजिलो भयो, तपाईँहरू चाहिँ किनेर बस्यो भने त। हजुर
उहाँको धेरै हुनेले चाहिँ धेरै तिरेछ, थोरै हुनेले थोरै तिरेछ भन्ने भएन नि त। राज्यको लागि त सबै नागरिक बराबर हो नि त, यो बुझ्नु पऱ्यो कि। तपाईँले नि यो कुरा चाहिँ भनिदिनु पऱ्यो, उहाँहरूलाई नि भन्नु पऱ्यो।
हजुर, हस् हस्, पक्कै पनि हामी त्यहाँको पनि कुरा उठाउँछौँ, किनकि उतापट्टि अहिले उतापट्टि कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थिचोमिचो गर्यो के यताको बासिन्दाले भन्ने कुरा गर्छन्, काठमाडौँ महानगरपालिकाको तिरबाट गऱ्यो भन्नुहुन्छ।
हस्, धन्यवाद। त्यो अब त्यस्तो हो भने त तपाईँहरूलाई थाहा हुन्छ नि, त तिमीहरू दुई आना जग्गा किनेर बस्ने, दुई आना जग्गा किनेर बस्नेले चाहिँ उ गर्ने भन्नेको मतलब त्यो त बुझ्नु पऱ्यो नि त, हजुरहरूले आफैले बुझ्नु पऱ्यो नि, हजुर विज्ञ हुनुहुन्छ, बुझ्नु भएको छ होइन, त्यो सम्बन्धित ठाउँमा हजुरहरूले सुनाइदिनु होला, भनिदिनु होला।
अब यताबाट चाहिँ भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ हामीले नबुझेको कुरा चाहिँ त्यही थियो होइन। हजुर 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 हजुर, पक्कै पनि हामी यो विषयमा कुरा उठाउँछौँ। धन्यवाद है त। दिदी, आज भइरहेको यो झगडाको विषयमा थोरै भनिदिनु। तारकेश्वर नगरपालिका र उता काठमाडौँ महानगरपालिका बिच यो धेरै नै वाद विवाद भइरहेको छ, त्यो विषयमा के हो भनिदिनु खास कुरो।
यो झगडा हुनुको विषय चाहिँ खोला मिचेर 12 मिटर पहिला नै तारकेश्वरको जनप्रतिनिधि र महानगरका 16का जनप्रतिनिधि बसेर संवाद भएर दुईजना बसेरै पहिला पनि विवाद भएको थियो।
हजुर
विवाद भएपछि यो दुवैतर्फको जनप्रतिनिधि बसेर लगाइसकेको 12 मिटर छोडेर लगाएको वाललाई अहिले आएर एक व्यक्तिको घर संरक्षणको लागि चाहिँ ठेकदार नि उही, घर पनि उसैको, उसको संरक्षणको लागि खोला अहिले छोडेर एउटा कुलो तपाईँहरूले पनि देख्नुभयो होला, कुलो जत्रो छोडेर 12 मिटर यता आएर वाल लगाइरहेको अवस्था भएको हुनाले यहाँ विवाद निस्क्यो।
यसले गर्दाखेरि त तारकेश्वरलाई असर पर्ने भयो।
खास त उनीहरूले चाहिँ भनिरहेछन् हामीसँग लाल पूर्जा छ, पक्का पेपर सबै छ, उहाँहरूले हामीसँग दबाब डालेर यो वाल पनि उहाँ सर्वोच्चले नलाउनु भन्दा भन्दै लगाउनु भएको उहाँहरूले भन्ने कुरा गरिरहनु भएको छ उहाँहरूले।
त्यो चाहिँ त्यो होइन, पहिलाको जनप्रतिनिधिहरू दुवैजनाको सहमतिमा लगाएको वाल हो यो।
हजुर हजुर
यो अहिले एकतर्फी लगाएको होइन, 72 सालमा लगाएको वाल हो नि त यो।
हजुर हजुर।
दुवैजनाको सहमतिमा, जनप्रतिनिधिकै सहमतिमा लगाएको वाल हो। उहाँहरू यो हालसाबी पुरा भइसकेको छ, उहाँहरूसँग कागज लिएर प्रमाण लिएर भन्दा उहाँहरूले ल्याउन सकेको अवस्था छैन, नलिएर आएको।
प्रमाण नले
अहिले स्टे अर्डर आइसक्दा पनि उहाँहरूले नटेरेको अवस्था हो। अहिले उहाँलाई उहाँकै मोबाइलमा स्टे अर्डर पत्र आइसकेपछि उहाँले जाँदै गर्दाखेरि अनि लेबरलाई यता ढुङ्गा प्रहार गर्न लाएर दुई पक्षी अनि झडप भयो।
उताबाट ढुङ्गा प्रहार भएको, काम गर्नेलाई ढुङ्गा प्रहार गरेपछि
हजुर हो, पहिला उताबाट भएको हो, लेबरलाई हान्यो।
हानेपछि अनि त्यसपछि यताबाट हान्ने भएको।
ए यता त ढुङ्गै थिएन, कसरी हान्नु, उताबाट आएकै ढुङ्गा उता फर्कायो।
ए म भनेपछि यहाँनिर अब जस्तो सम्बन्धित निकायमा गएर यो विषयमा कुराकानी गर्न सकिन्थ्यो, यत्रो माहौल खराब गरेर उता टायर पनि जलाइरहेको छ, त्यो विषयमा भन्नुहोस् न।
हो, सम्बन्धित निकाय बसेको त हाम्रो यो असारको 11 गतेदेखि प्रमाण नभएको पत्र लिएर आएर ओडामा 11 तारकेश्वर ओडा 11 नम्बर ओडामा लिएर आएर बुझाएको थियो पत्र। त्यो पत्रमा कसैको हस्ताक्षर नभएको पत्र लिएर आएको थियो। त्यही पत्रकोमा हाम्रो 11का जनप्रतिनिधि वडा अध्यक्षज्यू धाइरहनु भएको थियो सहरी विकास प्राधिकरणमा। उहाँहरूसँग दुई तिनचोटि वार्तामा पनि बसेको, यो समझदारीमा गर्ने दुवैतर्फ वार्तामा बसेर काम गर्ने भन्दा भन्दै ठेकदारले चाहिँ एकतर्फी जबरजस्ती उहाँले चाहिँ वाल लाउनु भएको। हिजो राति पानीमा पनि 11 बजी पनि उहाँले वाल लगाइरहनु भएको थियो।
तपाईँले भन्नुभएको ठेकदारको आफ्नै ऊ भएर चाहिँ आफ्नै जग्गा आफ्नै घर भएर उहाँले दबाब दिएर लगाउनु लाग्नु भएको।
ओ हो हो, लगाउनु लगाएको हो।
तपाईँहरू अन्यायमा पर्नुभयो, तपाईँहरूको कुरा निकायसम्म गएर कसरी समस्याको समाधान हुन्छ त्यो?
अब निकायसम्म त कुरा त पुगिसक्यो होला। अब पनि म के भन्न चाहन्छु भने कुनै पनि निकाय छ भने पहिला बुझेर दुवै पक्षबाट कतिबाट कति भन्ने कुरा बुझिसकेर त्यो भइसकेपछि अर्डर आइसकेर रोक भन्दा भन्दै त उसले ज्यादती गरेर तारकेश्वरलाई हेपेर गुन्डाशैली प्रविधि अपनाएर त्यति गरेर हामीलाई यहाँ पीडा दिन्छ भने कुनै हालतमा पनि अब तारकेश्वरवासीले उसलाई पनि हामी सहँदैनौँ।
हजुर हजुर।
अब चाहिँ नि वार्तामा बसेर कसरी हुन्छ, हामीले पहिलाको शर्त अनुसार नै काम गर्दै गयो भने राम्रो होला, होइन भने रात दिन कुन दिनलाई भन्छ त्यतिखेर हाम्रो तारकेश्वरवासी ओहिरेर यसमा प्रतिकार चाहिँ हामी गर्ने हो।
उनीहरूले भन्छ नि यहाँ चाहिँ तारकेश्वर बासिन्दा यहाँकै बासिन्दा भएर हामीलाई यहाँ हामी चाहिँ बाहिरबाट आएर बसेको भएर यो वाद विवाद सुरु भएको भन्ने कुरा गर्छ नि।
होइन, जो जहाँबाट आएर बसेछन् भने सही मान्छेलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुहुन्छ।
हजुर
उहाँ यतिखेर गलत हुनुहुन्छ हो कि होइन?
हजुर
आफू प्रत्यक्ष गरेर हेर्नुहोस्, खोलाको माझाबाट 10 मिटर छोडेर हामीलाई वाल लाएर तारकेश्वरवासीको ढाड सेकिँदै खोला तारकेश्वर फर्कोस् भन्ने हिसाबले उहाँले गलत काम गर्नुभएको छ भने तारकेश्वरवासीले सहन सक्छन्?
हजुर
यो कसैले पनि सहन नसक्ने कुरा।
सहमति भएर यो रेकर्डमा हामीले यो गरेको हो।
हजुर।
ऊ भन्छ यो मिचेको छ भन्छ, हामीले मिचेको ऊ र हामी बसेर सहमतिमा लगाएको हो यो वाल। अब उसले जबरजस्तीले चाहिँ बिचमा वाल लगाएर गाउँ सोलोलो पार्ने भन्ने उसको विचार छ। उसको त्यो ठेकदार हो, ठेकदारको घर बचाउनु लागि अहिले यत्रो गाउँ सोलोलो पार्ने भयो। यसले एक व्यक्तिको लागि एक व्यक्तिको लागि यो घर सोलोलो पार्ने उसको ऊ छ, त्यो एक ठेकदार हो।
एक व्यक्तिको तपाईँको भनाइ चाहिँ एक व्यक्तिको घर बचाउनको लागि जग्गा बचाउनको लागि सबै भएको तपाईँको विचार।
त्यो ठेकदारको लागि यत्रो गाउँ सोलोलो पार्ने मिल्छ?
एउटा ठेकदारको लागि सबैले पारीको सबै काठमाडौँ नगरपालिकाले सबैले सपोर्ट गरे हो।
हो, सपोर्ट गरे हो। यो सरकारै आएको हेर्नु, कति छन् सशस्त्र प्रहरी, कति छन् पुलिसहरू, कति छन्, छर्लङ्ग देखिन्छ।
हजुर।
अब बिच खोलामा वाल लगाइरहेछ, अब यो छर्लङ्ग लुकाएर लुकिने कुरो त्यो होइन, देखिरहेछ। हामीले तारकेश्वर हामी सबै मिलेर यो वाल लगाएको, ऊ भन्छ यहाँ मिचेको छ भन्छ, मिचेको भए प्रमाण लिएर ऊ ल्याउनु मान्दैन, गरेन।
उनीहरूले प्रमाण पेस गरेनन्,
ऊ जबरजस्ती चाहिँ उसको घर बचाउनु लागि उसले बिचमा वाल लगाइरहेछ।
एउटा व्यक्तिको लागि गरे सबै काम होइन।
त्यो एउटा व्यक्तिको लागि यत्रो 20-25वटा घर त नि सोलर पार्ने।
अब तपाईँहरूको चाहिँ सम्बन्धित निकायसँग माग चाहिँ के छ तपाईँहरूको?
हाम्रो सम्बन्धी माग 12 मिटरमा वाल लगाऊ होइन, उनीहरूले नि 12 मिटरमा लगा भनेर उनीहरूले सरकारले उ गर्ने हो।
हजुर हजुर।
फेरि अहिले चाहिँ नि 12 मिटरमा त नि वाल नलगा भन्ने हुन्छ, त्यो हुँदैन नि त। उनीहरूले गर्ने काम हो, उनीहरूले चाहिँ अब चाहिँ बिचमा वाल लगा भनेर पठाउनु मिल्छ? मिल्दैन नि त। अझ त्यही भएर हामी यो आतङ्क भएको छौँ, हाम्रो जनतावासीहरू आतङ्क छन्, हामी यो टोलवासीहरू हामी मर्न तयारी छौँ, हामी गोली थाप्न तयारी छौँ, हामी छोड्न छैनौँ।
यहाँबाट खोलो हिँड्छ नि हाम्रो, यहाँबाट हिँड्छ नि खोलो।
खोलो यहाँबाट हिँड्छ,
त्यहाँबाट वाल उठाइदिएपछि यतापट्टिको ठाउँ भएर
अनि घरभित्र पनि पस्छ पानी, संसार पस्छ, हाम्रो त नासै हुन्छ नि त, बास उठ्छ हाम्रो त,
हाम्रो त्यहाँ बास उठ्छ।
नानी त्यस्तो नि मिच्न त हुँदैन नि, बाँध्नु पऱ्यो नि, उता पनि बाँध्नु पऱ्यो, यता पनि बाँध्नु पऱ्यो नि त,
हाम्रो त बासै छैन।
पऱ्यो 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 मिलेर
मिल्नु पऱ्यो नि त,
हामीले हो खोलो मिचेर हाले भए हाम्रो दोषी हुन्छ होइन, हामी खोलो मिचेर हाले होइन नि त हामीले।
गर्नु पऱ्यो। हो
छैन।
हामीले यत्रो छोडेको छ अझ नानी, त्यस्तो गर्नु हुँदैन नि त नानी।
हामीले त हाम्रो त जग्गा त्यहाँ बोर्ड छ एउटा, त्यो बोर्डसम्म छ हाम्रो जग्गा।
उनीहरूले पनि उताबाट कानुनी पेपरहरू हामीसँग सबै छ, उताबाट देखाइदिनु भनेर यतापट्टि दोष लाउनु भएको छ होइन?
दिनु मान्दैन उसले, त्यो कानुनबाट ल्या भने हामी दिन, उसले दिनै मान्दैन।
हजुर
दिन नमान्दाखेरि अड्डामा जा भन्छ, अड्डामा गयो हाकिम भेट हुँदैन। हेर्नुहोस् है, त्यहाँ गयो पक्र्यो हामी, हाकिम त्यहाँ छैन।
हजुर,
अनि ऊ यहाँ जबरजस्तीले चाहिँ वाल लाउँदैछ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ उहाँहरूको सबै मिलोमतो हो भन्नु खोज्नु भएको हो?
मिलोमतो हो सबै, सबै सबै मिलोमतो छ उनीहरूको।
मिलोमतो भएर तपाईँले
सशस्त्र प्रहरी सबै छ, ग्याङै छन् यहाँ। हाम्रो यो गाउँ सोलोलो पार्नलाई उनी एउटा व्यक्तिले यत्रो रणनीति खेलेको छ,
एउटा व्यक्तिको पक्षमा सबै लाग्यो भनिँदैन।
एउटा व्यक्तिको पक्षमा।
हस् त, हस्, धन्यवाद।
उसो पैसा धेरै भए उसको, उसले पैसा खुवाएर गरिरहेछ, हामीले पैसा खुवाउनु सकेको छैन, त्यही हो।
हस् हस्।
भइरहेछ पारीबाट उहाँहरूले काम नगर्न भनिरहनु भएको छ। यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ काम रोकिँदैन, किनकि हामीसँग सबै कानुनी पेपरहरू भएर हामीले यहाँको सबै नियम पालना गरेर काम सुरु गरेर काम रोकिँदैन भन्ने कुरा गरिरहनु भएको छ। पारीबाट आवाज पनि उठिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुरहरू जनता बचाउने कि मार्ने
बचाउने जनता कहाँ बाँच्न मिल्यो त हामीले पनि।
हो? बचाउने हो।
हजुर हजुर
बचाउने भएदेखि हामी एउटा बुढी मान्छे, हामी पहिला माछा पोखरीमा पसल गर्थ्यौँ रोडमा हो।
हजुर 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 हजुर
अब अहिले रोडमा हामीले बस्न पाउँछ भनेर हामी भन्दैनौँ, हाम्रो बाटो ल्याउनुपर्छ।
हो हो हो
हामी पनि जनता हो, हामीले सुग्घर सफा चाहिन्छ, हामीले हाम्रो बालबच्चा, हामी त मर्ने बेला भयो भने हाम्रो बालबच्चा नाति नातिना छन्।
छन् छन्।
र हाम्रो एउटा भनाइ के छ भनेदेखि अब माछा पोखरी बस्ने 2 करोडजना थिए, हो कि होइन? त्यो 2 करोडजना खै?
यहाँ मान्छेलाई ढुङ्गाले हानिसक्नु भएको छ। हामी भागदौड पक्षमा छौँ, उताको मान्छेहरूलाई पुलिसले लखेटिरहनु भएको छ। अब त्यहाँ ढुङ्गा मुढाको हालत छ। ल यहाँ ए ढुङ्गा मुढा यहाँ चर्को छ, यहाँ बस्नु पनि लास्टै गाह्रो छ। तपाईँले यहाँको माहौल देख्न सक्नुहुन्छ। तारकेश्वर नगरपालिकाबाट पहिला ढुङ्गा प्रहार भएर अनि काठमाडौँ महानगरपालिकालाई लागिसकेको छ। यहाँबाट ढुङ्गा मुढा यहाँ माथिबाट हान्न थाल्छ। यो तारकेश्वर नगरपालिकाबाट यता ढुङ्गा मुढा गर्नुभएको छ। घरसम्मलाई ढुङ्गा लागिसकेको छ, त्यहाँ जाने माहौलै छैन। ढुङ्गा मुढा चर्को भइरहेछ। एकजनाको टाउको फुटिसकेको छ। टाउकोमा ढुङ्गा हान्ने चाहिँ दिदीलाई चाहिँ उहाँबाट चाहिँ पुलिस प्रशासनले केही पनि गर्नुभएको छैन अहिलेसम्म चाहिँ। अब बाँकी यहाँबाट चाहिँ पुलिस प्रशासनहरू गइरहनु भएको छ। त्यहाँ दुईतिरबाट चर्काचर्की परेको छ। जसले ढुङ्गा उठाउनु भएको छ उहाँलाई चाहिँ अहिलेसम्म उहाँहरूले पत्ता लगाउनु भएको छैन। लाठीचार्ज पनि थियो। सुन्दा यहाँ गल्ती देखाउँछन्, यहाँ गल्ती पारी गल्ती छ।
पारिपट्टिले के सुन्यो भनिदिनुहोस् त।
पारिपट्टिले भन्छन् यता मिच्यो, खोला मिच्यो धेरै, हाम्रोपट्टिको साइड मिच्यो भन्नुहुन्छ, यहाँपट्टि भन्नुहुन्छ हामीसँग लाल पूर्जा छ, सबै प्रमाणपत्रहरू छ, कानुन बमोजिम गएको छौँ हामी, तर भएन भन्नुहुन्छ।
अनि सुन, यथार्थ कुरा चाहिँ म चाहिँ खासमा यही टोलको मान्छे हो होइन।
ल हजुर भनिदिनु नि त के भयो क्यामेरामा।
खासमा यो चाहिँ उतापट्टिले 100मा 200% मेचेर यतापट्टि खोला पेलेर चाहिँ घर यो वाल्ला हो।
हजुर हजुर हजुर, त्यो कानुन बमोजिम पनि होइन अरे वाला होइन, त्यो उतापट्टिको वाला।
उतापट्टि सबै पर्ती जग्गा छ अहिले पनि। कसले भने कानुन बमोजिम वाल पनि होइन, वाल लाउँदै थियो।
हजुर
यहाँ दुईजनाको इगोमा यतापट्टिको एक दुईजना र उतापट्टिको अलि नेता भन्नेहरूको इगोमा यो बिग्रेको हो यो खासमा चाहिँ है।
हजुर हजुर
दुई चार पैसा खान नपाएर दुईजना मुनमोटो भएर छुट्यो हो फर्स्ट चाहिँ यथार्थ कुरा।
हजुर हजुर हजुर
अनि मापदण्ड भने अब यहाँनिर मजाले बाटो भएर नक्सा पास भएर घर बनाएको हो।
हजुर
अनि यही जग्गा चाहिँ फेरि छ नि त्यो पारिपट्टिकोले यहाँ बेचे हो।
हजुर हजुर लोकल बासिन्दाहरू।
पारिपट्टिको भनेको लोकल यहाँको स्थानीय बासिन्दा जमानादेखिको होइन।
हजुर हजुर हजुर
यतापट्टिको भने चाहिँ बाहिरबाट आएर बसेको बसोबास गरेको मान्छेहरू हो सर होइन।
हजुर हजुर
यिनीहरूले के गर्यो भने यिनीहरूले पनि जग्गा बेचे हो।
हजुर
यहाँनिर बाटो छ, यति खोला हो भनेर यिनीहरूले बेचेको।
हजुर
तर अहिले यिनीहरूले के गर्यो भने यिनीहरूको क्षणिक स्वार्थको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो पावर देखाएर उतापट्टि ठुलो वाल लगाइदियो। त्यहाँनिर सबै यो घरहरू छ नि, हामीले पहिले मिलेको थियो, उतापट्टि पनि यति फिट जाने यतापट्टि फिट भएर ट्याक्क मिलेको थियो। केही पैसा खान नपाउने कारणले गर्दा उतापट्टि भरेर वाल लगाइदियो।
सर्वोच्चको आदेशलाई नै नमानेर उहाँहरूले आफ्नो व्यक्तिगत तर्फबाट नै
उनीहरूले व्यक्तिगत तर्फबाट उनीहरू सबै मिलमतमा विचार यतापट्टि भनेको बाहिरबाट आएको मान्छे उनीहरू भनेको युनिटी छ होइन, युनिटी जस्तो देखाएर उनीहरूको अब पुरानो बासिन्दा हामी त यहाँको, हामीलाई यतापट्टिको मान्छेलाई 3 आने र 4 आने भएर
मिलेमतमा लगाउनु भएको। हजुर हो, चार आनेले गरेर चार आनेले विवाद उठाएर उतापट्टि चाहिँ भन्ने कुराहरू गर्नुभएको रहेछ।
उठायो भनेर भने हो। बिचरा जति आना भयो भने अर्काले पैसा तिरेर बनाएको किनेर त्यतिकै लिएको होइन जग्गा होइन।
हजुर हजुर
अब त्यतिकै बनाउने होइन घर त्यतिकै।
ठिक छ,
बिना पैसा त 4 आने 3 आने पनि त दिएन नि होइन?
दिँदैन नि, उनीहरूले बेच्यो। फेरि व्यक्ति पनि म यो कोले बेच्यो भने भनिन्छ, पारिपट्टिकोले यतापट्टि बेच्ने, यो बाटो छ भनेर बेच्ने, अहिले आएर अर्काको जग्गै नहुने गरी लहट भएर ढुङ्गा ल्याएर लहट मिल्छ त।
बेच्यो। हजुर। यो व्यक्ति व्यक्ति बसेर यत्रो भिडन्त गरेर टायर बालेर झगडा गरेर ढुङ्गा मुढा गरेर यो ढुङ्गा मुढा गरेर गर्नुभन्दा सम्बन्धित निकायको कुरा।
टायर बाल्नेको त कुरो यो नौटङ्की हो। टायर बाल्ने साल्ने चाहिँ सुन्नु न, टायर बाल्ने चाहिँ नौटङ्की हो।
हजुर।
सम्बन्धित निकायले वाल लगाऊ तपाईँहरूको यति छ भनेर चिनो लगाइदिएपछि अरू कुरो कहीँ जानै पर्दैन।
त्यही चिनोमा लाउनु लागेको।
पुलिस किन आएको त?
हजुर हजुर हजुर
यतापट्टि पक्षमा आएन, सपोर्ट यतापट्टि ल वाल लगाउनुहोस् तपाईँहरू, हामी शान्ति सुरक्षा दिन्छु भनेर आयो नि त।
हजुर हजुर हो, होइन होइन।
उतापट्टिबाट आयो त होइन कि उतापट्टिबाट यताबाट गल्ती गरे भए त उताबाट आएको थियो नि भने पुलिस त्यहाँ होइन।
हजुर हजुर हो।
अनि यो प्राधिकरण यो के के भन्ने आउँदैन त्यो।
आइहाल्थ्यो नि।
त्यही भएर म स्पष्ट के भन्छु भने 100मा 200% यो त अझ त्यो 10 मिटर भनेर वाल लगाइरहेको नि, 10 मिटर होइन, त्योभन्दा पनि अझ 5 मिटर उता गएर वाल लगाउनुपर्छ।
उतै गल्ती छ क्या, 100% गल्ती छ। उता गएर वाल लाउनुपर्छ।
अहिले त्यहाँ पुलिस नआएको भए यहाँ ढुङ्गा मुढा गरेर मान्छेको ज्यान पनि जान्थ्यो। एउटा खुट्टै गइसक्यो होइन, एउटा टाउको खुट्टै गएको छ हस्पिटल।
ज्यान गइसक्यो त एकजनाको त घाइते भएर हस्पिटल इमर्जेन्सी लिएर गइसकेको छ होइन।
हजुर।
त्यो अब त्यो चाहिँ हात ढुङ्गाले हाना छ, त्यो चाहिँ कानुनी कारबाहीमा जानुपर्छ, लाग्नुपर्छ, त्यस्तो गर्नु हुँदैन।
त्यहाँ अहिले पनि ढुङ्गा हानाहान भइरहेछ पारिबाट कि त्यो चाहिँ।
हेर्नुहोस् अब हुन त मेरो पनि जग्गा छ यहीँ, मैले चाहिँ अब माया नै मार्दैछु यो
हजुर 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 हजुर।
म त
मैले चाहिँ है।
किन माया मार्नु भएको
मार्दिनँ, मेरो पनि यहीँ जग्गा
अब
जग्गा तपाईँले?
छ, माया मार्दिनँ।
के गर्ने यो लफडा गरेर भन्दा अलिकति खाने हो, अलिकति हिँड्ने हो, रमाइलो खुसी भएर हिँड्ने हो होइन। अब यो यिनीहरूलाई खाओस्, यिनीहरू छ नि, यिनीहरू पारिपट्टिको यिनीहरू रैथाने भन्नेहरू।
भए पनि त्यत्रो 1.5 करोड हालेको ठाउँमा कोही माया मार्छ त?
हजुर।
कसैले माया मार्छ?
हामी चाहिँ अब हामी अब काठमाडौँमा घरबाट हामी नुवाकोटबाट आएर काठमाडौँमा घर जग्गा सबै सबै जोडेर अहिले फेरि हामी अमेरिकामा जोड्दैछौँ क्या, अमेरिका र अस्ट्रेलियामा होइन, हाम्रो घर बनिसक्यो।
आए जस्तो भयो बल्ल।
यिनीहरू अरू अहिले त्यही यो खोलामा लुटपुट गर्दैछ, यिनीहरूलाई दिन्छु। यिनीहरूलाई 35 लाखमा किनेको भट्टराई प्रधानमन्त्री हुँदाखेरिको जग्गा किने मैले,
आफूले त सस्तो, हामी त 1.5 करोड हालेर किनेको।
त्यो किनेको यिनीहरूलाई बरु कसलाई चाहिन्छ म दिइदिन्छु। यहाँ 3.5 छ मैले त वास्ता नै गरेन।
यसरी हानाहान गरेर बस्नुभन्दा बरु दिन्छु।
सबै फेरि उतापट्टि सबै चिन्जानको आफ्नो दाजुभाइ छ फेरि।
दिने नि होइन, किन दिने? आफ्नो पैसा परेको 35 रुपियाँ परोस् कि 35,000
आएन सुन न,
दिदीले करोड परेछ भनिरहनु भएको छ, के भयो दिदी तपाईँको जग्गा चाहिँ के छ?
परोस्। मेरो जग्गा यही हो, 1.5 करोडमा किनेको यही जग्गा हो,
यही हो,
यही हो, यही हो, यही
यही हो अहिले ढुङ्गा मुढा राखेको
यही जग्गा, यो ढुङ्गा राखेको जग्गा यही हो मेरो जग्गा चाहिँ।
हो, हो नानीको त्यही हो।
यहाँसम्म आउने गरी ढुङ्गा मुढा गरिसक्यो उता पारिपट्टिबाट।
गरिसक्यो, अब घर जान लागेको डराएर।
अनि के छ तपाईँ डराएर जानु लाग्यो?
डराउनु पर्दैन त के फरक
अब आफू सत्य हुँदा हुँदै डराउनु पर्ने अवस्था छ त दिदी यहाँ।
होइन, ढुङ्गासित डराउनु पर्यो नि त, मान्छेसित कानुनसित डराएको होइन, ढुङ्गासित डराएको।
डराउनु पर्यो अरे हो। हजुर हजुर।
ढुङ्गाले हानेर ज्यानको ज्यानै फाल्न त भएन नि त, 1.5 करोडको
भएन भएन।
हामीलाई मेरो यहाँ भएर होइन, उता
ज्यान त होइन।
हजुर हजुर हजुर।
पनि भएर होइन होइन।
तर उता चाहिँ 100% गल्ती छ के।
उतापट्टिको छ नि, म के भन्छु भने उतापट्टिको 100मा 200% मजाले कानुनदेखि लिएर सारा कानुनले यता तल पर्ने भए उनीहरूले छोड्छ होला त।
22 सालको नापी लगाएर नापिदिया साथ 22 सालको नापी लगाएर त्यहाँ नापिदिउँ त, अनि
अनि
नापेपछि त्यहाँ कहाँ पुग्छ
त्यसले अनि छुट्याउँछ कसको रहेछ कसको खोलो अन्याय छ भने अनि थाहा हुन्छ।
थाहा हुन्छ। यताको मान्छे त चुप लाएर बसेको, हामी त अब नयाँ मान्छे।
नाप्ने होइन बिचरा, त्यो त बिचरा यहाँको मान्छेले हेर्नु त यहाँ 1.5-1.5 करोड बिचरा बाहिर विदेशमा पसिना जोगाएर, मेरो साथी हो उसको छोरी
हो
हजुर हजुर।
बिचरा अस्ट्रेलियामा बस्छ, उहाँले पसिना कमाएर यहाँ जग्गा किने। अब ल हेर्नु त
जग्गा किनेको हेर्नु त, मेरो छोरीको 2 वर्षको कमाइ छ यहाँ।
खोलाको नजिक कति
ल हेर्नु,
उहाँ कति काम गर्नुपर्छ बिचरा बच्चा बोकेर उहाँ होइन।
हो।
त्यही भएर अब यो छ नि, यो अब राज्यको नि अब कमजोरी छ के भन्ने, त्यही भएर
तपाईँहरूसँगको बगैँचा लाल पूर्जा भइसकेपछि तपाईँहरू डराउनु पर्ने कि सम्बन्धित निकायसँग सबै आनन्द छ।
के डराउनु नपर्ने, डर ढुङ्गाले हानेर मान्छे लाखेन।
अहिलेसम्म त डराएको छैन, ढुङ्गा मुढासित मात्रै डराएको,
ढुङ्गा मुढासँग डराउनु त परिहाल्यो, तर कानुनी हिसाबले त छ नि त तपाईँको।
कानुनमा सुन, कानुन सुन न, कानुन
कानुनमा चाहिँ डराएको छैन। यो मुद्दा परे पनि डराएको छैन, केही परे पनि डराएको छैन।
व्यक्तिले गर्ने कुरा होइन नि त्यो त, राज्यले एउटा।
सुन न, यो देशमा कानुनै छैन त कहाँ कानुन कुरा र कानुन छ र?
हजुर छैन
अहिले तपाईँले पत्रकारलाई मार्यो कानुन छ त?
कानुन छ, आउँछ।
अस्ति भयो तपाईँ जस्तै साथी यसो बोक्ने मान्छेलाई त्यहाँ मार्यो भने त तिनीहरूलाई कानुन छ त?
यस्तो त्यो समय परिस्थिति हालातमा
तिनकुनेमा
तिन गुनेमा
भए होइन, तर कानुन यस्तो अहिले पनि त एकजनालाई लाग्यो, तर
हालतमा भएको अहिले यहाँ नि जान सक्थ्यो नि त ज्यान त अहिले।
लागिसक्यो, कानुनै छैन।
कानुन छैन भन्न मिल्दैन होइन।
यो छुलबुल हुन्छ सकिन्छ कि बिचरा घाइते भए।
नानी, तिनकुनेमा म नि गएको थिएँ, त्यो मञ्चमा पुग्दा साथ चाहिँ नि बालुवा आयो, बलाखाली अलि वर आएको, माथि घरबाट चाहिँ असुर ग्यास छोडेर चाहिँ नि दुर्गा प्रसाई आइपुग्नुभन्दा अगाडि गोली हान्ने र असुर ग्यास छोडिहाल्यो।
हजुर बुवा, हजुर बुवा,
ल ल को गल्ती कसको भयो नानी आफै भन्नु ल।
त्यसमा गल्ती चाहिँ कसको हो बुवा? होइन, मैले त म पत्रकार भएर गल्ती कसको भन्न मिल्दैन, तपाईँले देख्नु भएको व्यक्ति भएर
दुर्गा प्रसाईको गल्ती हो, गल्ती राज्य पक्षको गल्ती।
अहिले कानुन कस्तो छ?
छ। अहिले कानुन बिकाउ छ।
तपाईँलाई छुट्टै कानुन छ, अब जनताको कानुन छुट्टै छ, सरकारको कानुन छुट्टै छ।
हजुर
वृद्धको कानुन चाहिँ नि सडकमा भयो, अनि बलियाको चाहिँ नि कानुन चाहिँ सदनमा भयो।
कुरा रेकर्ड नगर्नु है। होइन पैसाले।
त्यही हुनाले यो देशमा कानुन चाहिँ छँदै छैन।
हजुर हजुर।
ल म पनि ढुक्क भएर आउँछु, मलाई योसम्म लाग्छ कि यो देशमा चाहिँ नि मान्छे हेरेर चाहिँ नि कानुन लाग्छ, त्यो कोकालाई 10 लाख दिएर छोड्न मिल्छ। अनि यो देशको चाहिँ नि म हस्ती भनेर आएको रवि लामिछानेलाई चाहिँ छोड्न मिल्दैन, उसलाई पनि छोड्न मिल्छ नि त। भने यो कुरा चाहिँ नि तपाईँले सोध्नुभएको कुरा चाहिँ यो देशमा कानुन चाहिँ छँदै छैन, हुँदै हुँदैन। यो कानुनलाई परिमार्जन गर्नुपर्छ। कानुन सबैलाई तलदेखि माथिसम्म एउटै हुनुपर्छ।
यो देशमा कानुन कसको लागि छ दाइ भनिदिनु तपाईँले?
यो देश सांसद मन्त्रीहरूको लागि छ, सिडिओको लागि छ, देशको आइजिपीको लागि छ, पैसा र पावरको
कानुन मन्त्रीहरूको लागि छ, पैसा र पावरको लागि छ।
गरिब गुरुबाको यहाँ न्याय छैन, यो देशमा न्याय छैन, न्याय छैन।
लागि छ। तर यो देशमा नत्र भने न्याय थियो भने आज करोडौँ रुपियाँ तिराइसक्यो त रवि लामिछानेलाई भने फेरि पनि अहिले चाहिँ नि कि त ऊ गलत थियो भने रवि लामिछानेलाई चाहिँ नि मुद्दा छिनेर फैसला गरिदिएर जेल हालिदियो हुन्छ नि त भने कानुन रहेछ त।
रमलाल कुरा
होइन यो नानी पहिला चाहिँ नि केपी प्रधानमन्त्रीले चाहिँ रवि निर्दोषी मान्छे भन्छ, अहिले चाहिँ त्यो दोषी भनेर त्यसलाई खाँदेको खाँदैछ सबै ठाउँमा।
त्यही त भन्नु, कानुनको कुरा हो के कानुनको कुरा अनि
अब न्याय छ त अनि यो देशमा कानुन छ?
छैन।
उही त्यसो भन्छ, अहिले उही खान्छ।